गल्छी गाउँपालिकाको बढीले कमसेकम हामीले के सहयोग गर्न सक्छौँ त भन्ने हामीले बसेर छलफल गरिसकेपछि हामीसित वडा नम्बर 4 मा बालुवा छ। अहिले बालुवा हामीले कमसेकम एक टिपको 10,000मा बिक्री हुने बालुवा हामीले यही सहयोग गरौँ, तर यहाँ धुन दाखेरि यहाँबाट बिक्री हुन्छ 16,000मा, तर हामीले एक टिप्पर बालुवा बराबरको 16,000 सहयोग गऱ्यौँ भने पनि 100 टिप्पर बालुवा करिब करिब 16 लाख रुपियाँ सहयोग हुने रहेछ। र हाम्रो यहाँ चाहिँ बालुवाको ठेकेदार सुदीपा कन्स्ट्रक्सन भन्नेले पारेको छ। उहाँहरूले यो भ्याट समेत 2900 लिनुहुन्छ। त्यो पनि तपाईँहरूले हामीले यत्रो सहयोग गरिसक्यो, तपाईँहरूले त्यो कर पनि नलिनुहोस्, त्यसलाई छुट गर्नुपर्छ भनिसकेपछि करिब करिब यो गाउँ गल्छी गाउँपालिकाले अहिले 100 टिप बराबरको बालुवामा करिब 18 देखि 19 लाखको सहयोग गर्दैछ। र हामीसित टिप्पर छैन, तपाईँलाई 100 टिप्पर त बालुवा पठाउँ भन्यौँ, तर तपाईँहरूले नि टिप्पर व्यवसायी सङ्घ छ, उहाँको अध्यक्षहरूसित कुराकानी गर्नु पऱ्यो भने त्यही कुराकानी गरिसकेपछि टिप्पर व्यवसायी सङ्घको अध्यक्षहरूले पनि हामीले 100 टिप्पर तपाईँहरूको लागि ढुवानी गर्न सहयोग गर्छौँ भनिसकेपछि अनि त्यही अनुसार हाम्रो चाहिँ बढीले डिसिजन गरेर आज 100 टिप्पर बालुवा हामी धुर्मुस सुन्तली फाउन्डेसन चितवनमा लिएर गएर हस्तान्तरण गर्दैछौँ।
टिप बालुवामा हामीले नेपाल टिप्पर तथा ट्रक व्यवसाय समिति कलङ्कीले 100वटा गाडीमा ढुवानी गरेर यहाँसम्म व्यवस्थित रूपमा हामीले लिएर आएका छौँ।
हल्ला कस्तो हल्ला ए ए ए
यसमा सम्पूर्ण गल्छी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूहरूलाई पनि र नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिका सल्लाहकारज्यूहरू,
ट्यापबाट बोक्नुपर्छ क्या सजिलो।
पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सदस्य साथीहरू र पत्रकार बन्धुहरू, व्यवसायी साथीहरू अनि चालक सहचालक सबलाई नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले टिप्पर भन्ने बित्तिकै राज्यले हामीलाई विभिन्न अङ्गले हेर्ने दृष्टिकोण नै फरक छ।
मेयर साहब नमस्कार।
हामी देश निर्माणको लागि अति नै आवश्यक मेरुदण्डको रूपमा लिएका छौँ र यहाँ पनि हामीले 100 टिप बालुवाको लागि हामीले तेल उहाँहरूले दिने, अरू ढुवानी खर्च टिप्परले, त्यसमा जाँदाखेरि हामीले सहकार्य गरेर उहाँसँग हामीले सहमति गरेर आज गाउँपालिका र टिप्पर व्यवसायीहरू सम्पूर्णलाई यहाँ उपस्थित गराएर यहाँ निर्माण हामी व्यवसाय पनि अहिलेको अवस्थामा एकदम नाजुक अवस्थामा छौँ।
ओहो हो, मजाले मजाले
दिउँसो टिप्पर चल्न सक्ने अवस्था छैन। राज्यको हेर्ने दृष्टिकोण एकदम नकारात्मक छ। दिउँसो चल्न नपाउने, बेलुका सबैजना सुतिसकेपछि राति 8 बजेपछि मात्रै टिप्पर चल्न दिने, रातदारी प्रवेशमा रोक लगाएको छ।
ठिक हो त।
निर्माण कार्यको लागि हामी दिनरात खट्नु पर्ने टिप्पर अहिले हामी काम गरेर नपाएर हामी भौतारिएर किस्ता तिर्न नसक्ने अवस्थामा छौँ।
मेयर बुढै झन्डै खाएको ड्राइभरले
दैनिक हाम्रो अवस्था गुर्जिँदै अवस्था छ। त्यसमा पत्रकार मित्रहरूले पनि विभिन्न कुराहरूले गर्दा या टिप्परको विषयमा सानो कुरा आउँदा नै सञ्जाल बढाइदिएर नचाहिँदो हल्ला राखिदिनु भएको छ। त्यसमा सबै सत्य तथ्य कुराहरू दुर्घटना त हुन्छ नै।
साथी पनि हानी गाली पनि हानी।
बसमा एकै ठाउँमा 35 जना दुर्घटना हुँदा मान्छे मर्दाखेरि चाहिँ त्यसको न्युज नआउने, टिप्परमा चाहिँ एकजना दुर्घटना हुँदाखेरि सञ्जालै देशभरि छाइने यस्तो अवस्था भएको छ। टिप्परमा राज्यको हेर्ने दृष्टिकोण हामी हरेक ठाउँमा चलाउनको लागि पहल गर्दै हिँड्यौँ, तर पनि हाम्रो टिप्परहरू चल्न दिएको अवस्था छैन। हरेक ठाउँमा हरेक कुराहरू गर्छन्, मुन्टो मात्रै हलाउनुहुन्छ।
के
हरेक निकायले हामीलाई पेलेको मात्रै अवस्था छ। राति सुत्ने समयमा बेलुका 8 बजेदेखि बिहान 7 बजेसम्म मात्रै राति टिप्पर चल्न पर्छ। अनि कति ठाउँमा टिप्पर प्रवेश रोक लगाएको छ। अनि घरमा बालबच्चा चालकहरूले बालबच्चा घरमा सुत्न पाउने अवस्था छैन। यस्तो अवस्थाले गर्दा बैङ्कको किस्ता पनि तिर्न सक्ने अवस्था छैन। एकदम नाजुक अवस्था छ। हामी व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू, टिप्पर व्यवसायीहरू एक आपसमा हामी अब बाध्यता भएर बैङ्कले किस्ता तिर्न नसकेर हाम्रो सबै अब लिलामी निस्किने अवस्थामा भइसकेका छौँ।
हस् रेडी हो?
हामी करिब करिब 1.5 वर्ष भइसक्यो यो अवस्थामा भएको छौँ।
ल रेडी बनाएर राखिदियो, म आउँछु पास।
त्यसले गर्दाखेरि एक आत्मा कति कुराहरू अलि चालकहरू पनि गल्ती कमजोरी होला, तर पनि एक दुईटाले गल्ती गर्दैमा सबैलाई रोक लगाएको देख्दाखेरि राज्यदेखि हामी एकदमै नकारात्मक दृष्टिले हामीलाई हेरेको छ।
म टाइम लाग्छ कि 1 घन्टा जति लाग्छ। ल रेडी बनाएर राखिदियो, भोलि त्यसले खेल्नुपर्छ मैले है। भोलि बिहान त्यसले खेल्नुपर्छ, म अहिले बेलुका लिन जान्छु। अर्को ऱ्याकेट छुन्न अब म है, खेल्दिनँ क्या त्यसले,
त्यसले गर्दा धरिएको बाँध सीमासम्म हुन्छ, त्यो सीमा भइसके धरे बाँध फुट्छ। फुट्ने अवस्था भयो भने हामी टिप्परहरू निर्माणको काम गर्नलाई अघि बढ्ने टिप्परहरू बाध्यता भएर सडकमा राख्ने अवस्था आइसकेको छ।
छोडिदिन्छु म।
काम गर्न सक्ने अवस्था हामीलाई दिएको छैन। हरेक प्रकारले हामीलाई जति गए पनि पुलिस प्रशासनले पनि राति पनि रातको 12 बजे पनि चेकिङ गरेर छोडेको छैन। उनीहरूलाई जसरी भए पनि पैसा मात्रै चाहिएको छ, व्यवसाय होस् नहोस् मतलब छैन।
होइ कडा थियो त बुढाले। बुढाले कहाँ थाहा
जताबाट भए पनि पुलिस प्रशासनलाई ट्राफिकलाई पैसा चाहिएको छ। त्यसले गर्दाखेरि हामी निर्माण कामको लागि सहयोगको लागि हरेक ठाउँमा, यहाँ मात्रै होइन हरेक ठाउँमा हामीले आफूले सक्ने सहयोग गर्दै गर्दै आएका छौँ।
कडा थियो त बुढाले होइन।
तर पनि राज्यको तर्फबाट हामीलाई एकदमै दृष्टिकोण नराम्रो छ। यहाँ अब मेरो चाहना के छ भनेदेखि यो समाचार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रसारण गरी पत्रकार मित्रहरूले राम्रो समाचारमा भाइरल गराइदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यो आयोजक कमिटीलाई र धुर्म सुन्तलीलाई पनि धन्यवाद दिनु र चालकहरूलाई पनि यहाँसम्म हाम्रो आह्वानमा तपाईँहरूले यहाँसम्म ल्याइदिएर सहज गरिदिएर माध्यम गरेर जाँदाखेरि पनि बिस्तार आफ्नो माध्यम मिलाएर जानुहुन्छ र तेल उहाँहरूले दिने व्यवस्था भइसक्नु भएको भनिसक्नु भएको छ।
बुढोले भाइरल
कुपन लिइदिनुहोस् र त्यहाँ साझा पेट्रोल पम्प यहाँ अगाडि छ भन्नुभएको छ, त्यसमा गएर तपाईँहरूले तेल हालेर आफ्नो हिसाबले मन्तव्य बिस्तारो रूपमा जाँदिनुहोस्, दुर्घटना नपरिकन। भोलिका दिनमा पनि सहकार्य सहमति गरेर अगाडि बढ्नुहोस्। मेरो भन्ने कुरा यति नै हो। धन्यवाद।
100वटा टिप्परको चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ हामीले के अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालातर्फ लाँदैछ। 4 लाख बराबरको रुपियाँ चाहिँ हामीले गाडी धनी र चालकलाई उपलब्ध गराएका छौँ।
अर्जुन भूषाल,
हात बाइकमा।
बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू र आज यो ऐतिहासिक सहयोग विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यस अघि नै यो खुलेर साथ र समर्थन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद योभन्दा आत्मसन्तुष्टि र आनन्दको क्षण इतिहासमा कहिले पनि हुँदैन होला।